हामीले 213 जना छ नगर प्रहरी जवान, उनीहरूलाई आधारभूत यो नगर प्रहरी जवान तालिम चाहिँ गराइराखेको छौँ। यस भर्नापछि हाम्रो टोटल चाहिँ दरबन्दी 500 हो। 500मा चाहिँ अहिले हामी 412 जना पुगेको छौँ।
दर्शकबिन, झट्ट हेर्दा नेपाली सेना र नेपाल प्रहरीको नवजवान भर्ती जस्तै देखिने यो दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। तर यो नेपाली सेना र नेपाल प्रहरीको नवजवान भर्ती भने होइन। यो दृश्य भने हामीले काठमाडौँ महानगर प्रहरी बल मुख्य कार्यालय बागदरबारबाट देखाइरहेका छौँ। भर्खरै मात्र काठमाडौँ महानगरपालिकाले देशैभरिका नवजवानहरूलाई अवसर दिएको छ। करिब करिब 213 जना नवजवानहरू देशैभरिका नागरिक छन्। काठमाडौँ महानगर प्रहरी बलमा भर्खरै भर्ना गरेको छ। भर्ना गरेसँगै आधारभूत तालिम पनि सुरु गरिरहेको दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। झट्ट हेर्दा हाम्रो क्यामेरा साइडमा राखेर हामी पनि उहाँहरूसँगै यही तालिममा सहभागी हौँ हौँ जस्तो लागिरहेको छ। उहाँहरूको यो तालिम देख्दा एकैछिन यो हेर्नुहोस् त।
खडाखडीका साथ टोली टोली।
देश र जनताको माया, देश र जनतालाई सेवा गर्ने उहाँहरूको एउटा सपना अपुरो भए पनि काठमाडौँ महानगरले पुरा गरेको छ। उहाँहरू सबै देशका सुरक्षा निकायमा भर्ना भएर वैकल्पिकमा पर्नुभएका नवजवानहरू हुनुहुन्छ। यति बेला देशका नेपाल प्रहरी, नेपाल सेना, सशस्त्र प्रहरी हुन नपाए पनि काठमाडौँ महानगर प्रहरी बल भएर महानगरवासीको सेवा गर्न पाउँदा पनि उहाँहरू गर्व गर्नुहुन्छ। साँच्चीकै जोस र जाँगरको साथ नवजवानहरूको यो आधारभूत अभ्यास तपाईहरूलाई देखाइरहेका छौँ।
दाहिने फर्किने अनि जाने, टोली 5 मिनट। त्यता त्यता।
वर्षाको समय छ होइन, अब काठमाडौँका खोला नाला नदीहरू चाहिँ यो बर्सातको पिरियडमा बढ्छ र त्यो पानीहरू चाहिँ बस्तीमा छिर्न सक्छ। त्यस्तो भएमा हामीलाई तत्काल खबर गर्नुहोला, हाम्रो चाहिँ टिमहरू गएर तत्काल प्रतिकार्य गर्ने कामहरू चाहिँ गर्छ।
एक कदम दाहिने जग्गा हाप्ला, दाहिने जग्गा दुई कदम बायाँ जग्गा हाप्ला, बायाँ जग्गा 3 4। रातिमा दाहिने महडा गला, दाहिने 2 कम्तीमा दाहिने महडा।
एकदम आराम।
एका बिहानै नवजवानहरूसँग फुर्तिलोको साथ जोस जाँगर देखाइरहनु भएको छ।
धन्यवाद। हाम्रो के छ भने सहरी सुव्यवस्था कायम गर्ने क्रममा काठमाडौँ महानगरपालिकाले जनशक्तिको अभाव भएको कारण हाम्रो नयाँ नगर प्रहरी जवानहरू भर्ना गरिएको छ। अहिले हाम्रो 213 जना नगर प्रहरी जवानहरू हाल चाहिँ यस कार्यालयमा भर्ना भएर अहिले सुरुको स्टेजमा हामीले कार्यक्षेत्र प्रवेश गर्नुभन्दा अगाडि उनीहरूलाई आधारभूत तालिमको आवश्यकता पर्ने भएको हुनाले हामीले उनीहरूलाई बाह्य र आन्तरिक गरेर दुई किसिमको तालिम प्रशिक्षण अन्तर्गत अहिले चाहिँ हामीले बाह्य किसिमको जस्तै साधारण शारीरिक एक्सर्साइजहरू र कवाजहरू सिकाउने क्रम छ। यस सिकाइसकेपछि हामी उनीहरूलाई आफ्नो कार्यक्षेत्रमा पठाउँछौँ।
झट्ट हेर्दा चाहिँ नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीको जस्तै झल्को दिने अभ्यास हुँदो रहेछ। तपाईँहरूले दिइरहनु भएको छैन
हो, आखिर यो प्रशिक्षण भनेको सबै अर्गनाइजेसनहरूमा यही किसिमको प्रशिक्षणहरू हो। खालि हामीलाई के हुन्छ भने काठमाडौँ महानगरपालिका स्थानीय तहमा भएको नगर प्रहरीहरूको यो प्रशिक्षण चाहिँ जस्तै हामीले हतियार सम्बन्धी तालिमहरू गर्दैनौँ, अरू प्रशिक्षणहरू सबै अर्गनाइजेसनको सेम एउटै हो।
भनेपछि सबै हुन्छ उहाँहरूलाई हुने जति।
हुन्छ हुन्छ।
कसरी अहिले गरिरहनु भएको छ दैनिकी रूपमा?
हामीले बिहानै 7 बजेदेखि नै यो प्रशिक्षण सुरु गर्छौँ। सुरुमा चाहिँ हामीले सामान्य एउटा शारीरिक एक्सर्साइजहरू गर्छौँ उनीहरूलाई फिजिकल फिटनेस राख्नको लागि, र दोस्रो चरणमा हामीले चाहिँ उनीहरूलाई कवाज भन्दा चाहिँ एउटा प्रहरी अनुशासनभित्र के के काम गर्ने होइन, उनीहरूलाई चाहिँ अनुशासित बनाउनको लागि कुन कुन तालिमको आवश्यकता छ त्यही अन्तर्गत नै हामीले उनीहरूलाई प्रशिक्षण दिइरहेका छौँ। बिस्तारै हामी एक दुई दिनमै हामी यो आन्तरिक प्रशिक्षणको कामहरू पनि गर्छौँ। उनीहरूले आइसकेपछि काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले सम्पादन गर्ने कार्यहरू, उनी यहाँ आउने अब्सट्याकलहरू, त्यो अब्सट्याकललाई गर्ने समाधानहरू, त्यो विषयमा सबै नै हामी उनीहरूलाई आन्तरिक तथा बाह्य प्रशिक्षणहरू दिन्छौँ र दिइरहेका छौँ।
हेर्दाखेरि निकै नै खरो रूपमा देखियो यो अभ्यास। साह्रो गाह्रो कस्तो छ उहाँहरूलाई? नवजवानहरू हुनुहुन्छ सबै।
एउटा चाहिँ अलिकति त्यो देखिँदा चाहिँ त्यस्तै देखिन्छ। अब विभिन्न स्थानबाट काठमाडौँमा आउनु भएको छ। काठमाडौँ आइसकेपछि यहाँको वातावरणमा चाहिँ एडप्टेसन गर्नको लागि पनि केही प्रब्लमहरू परिरहेको छन् र तालिम भन्ने बित्तिकै अलिकति केही गाह्रो चाहिँ हुन्छ नै र फिजिकल्ली त्यस्तो तालिमहरूमा केही अब्सट्याकलहरू छ, तर बिस्तारै त्यो समाधान हुँदै जान्छ। त्यो युज टु बिस्तारै सजिलै उनीहरूले यो तालिम चाहिँ सिक्छन्, गर्छन्, त्यो चाहिँ आशा गरेका छौँ।
भनेपछि 213 जनालाई अहिले तपाईँहरूले दैनिकी रूपमा अभ्यास गराइरहनु भएको छ।
हजुर, हामीले 213 जना छ नगर प्रहरी जवान, उनीहरूलाई आधारभूत यो नगर प्रहरी जवान तालिम चाहिँ गराइराखेको छौँ।
यति बेला अहिलेको अवस्थामा चाहिँ काठमाडौँ महानगर प्रहरी बलको सङ्ख्या चाहिँ कति पुग्यो अहिलेको यो भर्नापछि?
यस भर्नापछि हाम्रो टोटल चाहिँ दरबन्दी 500 हो। 500मा चाहिँ अहिले हामी 412 जना पुगेको छौँ।
पुग्नु भएको छ।
हजुर,
नवजवानहरू चाहिँ अब यति बेला उहाँहरू चाहिँ कसरी आउनुभयो यहाँ? सुनेका थियौँ नेपाल प्रहरी, नेपाल आर्मी भनौँ न, नेपालका सुरक्षाकर्मीहरूमा चाहिँ भिड्नु भएको उहाँहरू अनि पर्खाइमा बसेको भन्ने कुरा थियो। आधिकारिक के हो खासमा?
यो विशेषतः यो महानगर प्रहरी बलमा चाहिँ यो हाम्रो नगर प्रहरी जवानहरूको आवश्यकता पूर्तिको लागि हाम्रो दरबन्दीको लागि हामीले पूर्ति त्यसलाई चाहिँ भर्ना गर्नको लागि छुट्टै ऐनको व्यवस्था नभएको हुनाले हामीले चाहिँ उनीहरूलाई करारमा भर्ना गर्नुपर्ने आवश्यकता र हामीलाई तत्कालै फेरि हामीलाई यो नगर प्रहरी जवानको चाहिँ भर्ना गर्नुपर्ने आवश्यकताले गर्दाखेरि पनि यो नगर प्रहरीको यो करार सेवामा व्यक्ति करारमा भर्ना गर्नु परेको हुनाले हामीले चाहिँ तत्काल भर्ना गर्नलाई टाइम लाग्ने भएको हुनाले अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनामा वैकल्पिकमा निस्केका भनेको उनीहरूको भर्ना छनौट प्रक्रिया पुरै भइसकेकाहरू र वैकल्पिकमा रहेकाहरूलाई हामीले तुरुन्तै उनीहरूलाई यहाँ चाहिँ नियुक्ति दिएका हौँ।
ओहो, भनेपछि विगतका वर्षहरूमा, विगतका दिनहरूमा कुनै कम्पनी, कुनै ठेकेदारबाट तपाईँहरूले हायर गरेर ल्याउनुहुन्थ्यो। अहिलेको अवस्थामा भने वैकल्पिक, जसरी नेपालका सुरक्षाकर्मीमा भर्ना भएका वैकल्पिकमा बसेकाहरूलाई अहिले चाहिँ तपाईँहरूले यहाँ सहभागिता गराउनु भएको छ।
हो, अब यो चाहिँ के छ भने यो करार सेवामा भर्ना गर्नको लागि उनीहरू त एउटा सबै प्रक्रिया पुरा गरेर छनौट भइसकेका उम्मेदवारहरू र उनीहरूलाई चाहिँ हामीले यहाँ चाहिँ करार सेवामा भर्ना गरेका।
मात्र तालिम मात्रै उहाँहरूको बाँकी होइन त?
तालिम मात्रै बाँकी हो, त्यो तालिम चाहिँ हामीले सुरु गरिरहेका छौँ।
यति बेला तपाईँहरूलाई जनताहरूले निकै विश्वास गर्नुभएको छ। काठमाडौँ महानगर प्रहरी बल भनेपछि यति बेला विश्वासिलो पात्रमध्ये पहिलो बन्नु भएको छ सर। के छ सर यसमा, तपाईँहरू के चमत्कार गर्दै हुनुहुन्छ यस्तो?
होइन, त्यस्तो चमत्कार त केही होइन। नगर प्रहरी बलले सम्पादन गर्ने कार्यहरू काठमाडौँ महानगरपालिकामा सहरी सुव्यवस्था गर्नको लागि आएका सबै चुनौतीहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै सबै जनताहरूसँग, अरू विभिन्न निकायहरूसँग, उनीहरूसँग सहकार्य गर्दै हामीले गर्नुपर्ने कामहरू चाहिँ समाधान गर्दै गएकै हो। त्यस्तो चमत्कार
सुरक्षा निकायहरूलाई हेर्दा पनि तपाईँहरूलाई चाहिँ झनै विश्वास गरेको देख्न पाउँछौँ अहिले हामी, होइन? काठमाडौँ महानगरमा मात्रै नभएर देशैभरि यति बेला तपाईँहरूको चर्चा छ नि। यसको मुख्य चाहिँ के जस्तो लाग्छ? तपाईँहरूको इमान्दारिता, तपाईँहरूको लगाव, तपाईँहरूको काम कर्म नै हो त?
हेर्नुहोस्, एक त प्रहरी भन्ने बित्तिकै यो अनुशासित कर्मचारी हो र हामीले सम्पादन गर्नुपर्ने जे चाहिँ सहरी व्यवस्था कायम गर्ने क्रममा मैले तपाईँलाई भनिहालेँ, त्यसलाई चाहिँ हामीले इमान्दारितापूर्वक क्विक हामीले गुनासो आउने बित्तिकै सम्पादन गरेका मात्रै हौँ।
यति बेला त जस्तो अवस्थामा पनि तपाईँहरूलाई सम्झिने गरेका छन्, यानि कि कुनै पनि सामान्य समस्यादेखि भनौँ न भयानक ठुला समस्याहरू पनि महानगर प्रहरीलाई खोज्नुपर्छ अथवा तपाईँहरूको प्रमुख राजुनाथ पाण्डेको नाम लिन्छन् जनताहरूले। यसको चाहिँ तपाईँहरूलाई यो सम्झिँदै गर्दा समाजले, हाम्रो टोलले, महानगरवासीले यसो भन्दै गर्दाखेरिको फिल कस्तो हुन्छ?
होइन, एकदमै गौरव लाग्छ हामीलाई होइन। हाम्रो अर्गनाइजेसन, हाम्रो यो प्रहरी सेवा भन्ने बित्तिकै तत्काल गरिहाल्ने हो कि यसलाई चाहिँ भोलि पर्सि एक घन्टापछि भन्ने नै होइन। र अब समस्या आउने बित्तिकै हामीले समाधान गरिहाल्छौँ सकिन्जेलसम्म। कस्तो किसिमको कोसँग समन्वय गरेर हुन्छ होइन, कोसँग सहयोग लिएर हुन्छ, तत्काल गरि नै राखेका छौँ। सायद यसकै प्रतिक्रिया होला जस्तो लाग्छ मलाई, परिणाम एकदम जस्तै एकदमै हो।
क्विक रेस्पोन्स भन्छ नि, त्यही नै हो।
जस्तै अब अहिले अब तपाईँले देखिरहनु भएको छ, हामी हिजो पनि रातभरि नै जस्तो खट्यौँ, आज पनि रातैभरि जस्तो खट्यौँ।
डुबान भएका क्षेत्रहरूमा
डुबान भएका जस्तै अब अहिले मनसुनजन्य विपदहरू आइरहेका छन्, एकदमै खटिरहेका छौँ।
खटिरहनु भएको छ तपाईँहरू।
जस्तै हिजै पनि हामीले शान्तिनगरमा घरहरू डुबान भयो भन्यौँ, राति 2:30 बजीदेखि नै खट्यौँ। आज पनि हाम्रो चाहिँ यो बाइपास एरियामा घरहरू डुबान भयो भन्यौँ, हामी करिब करिब 4 बजेदेखि नै त्यहाँ चाहिँ सम्पूर्ण टिमहरू खटिरहेका छौँ। त्यसको अलावा हाम्रो डिजास्टरमै काम गर्ने चाहिँ हाम्रो यो अग्नि नियन्त्रक ग्रुपहरू पनि छ, जहाँ महानगर प्रहरीहरू खटिएका छन्। उनीहरू पनि 24 घन्टा एलर्ट हुन्छन् र हाम्रै महानगर प्रहरी पनि सबै 24 घन्टा एलर्ट हुन्छौँ। त्यसैको परिणाम पनि होला जनताहरूले विश्वास गर्नु पाएको।
जनताहरूले विश्वास गर्नुभएको। यो तपाईँले डुबानकै कुरा गर्दै गर्दा काठमाडौँ महानगरमा यति बेला डुबान भइरहेका ठाउँहरूमा खोला अथवा मेलम्ची पानी अथवा केले चाहिँ अहिले डुबान भइरहेछ, तपाईँहरूले त निहालिरहनु भएको छ।
यहाँले भन्नुभएको एकदमै राम्रो हो। जस्तै अब मनसुनजन्य विपदहरू, अब काठमाडौँको कन्टेक्समा यो सहरी क्षेत्रमा हुने विपदहरू हो, त्यसमा चाहिँ विशेष गरेर मनसुनजन्य विपद भन्ने बित्तिकै जस्तै यो खोला नाला नदीहरूमा चाहिँ पानीको बहाव बढी भएर होइन, त्यो अब अनि त्यो बहाव बढी हुने बित्तिकै बस्तीमा अहिलेको घटनाहरू चाहिँ यही हो, अब मनसुनजन्य विपद नै हो।
अहिलेको घटनामा चाहिँ ठ्याक्कै कस्तो छ अहिलेको घटनामा?
र आजको घटना चाहिँ जहाँसम्म हामीले सुन्न आएअनुसार म आफैले पनि सुरुवाती अब इनिसियल फेजमा कुरा राखेको थिएँ, त्यहाँ चाहिँ यो हाम्रो केयुकेएल जुन खानेपानीको चाहिँ पाइप फुटेर भन्ने भयो, त्यहाँ चाहिँ बस्ती जलमग्न भएको थियो। अहिले पनि हाम्रो चाहिँ 2-3 वटा टिमहरू त्यही नै त्यो पानी फाल्ने र विपद व्यवस्थापन तत्काल प्रतिकार्य गर्ने कामहरू हाल पनि अहिले पनि भइरहेको छ।
भनेपछि काठमाडौँ महानगर प्रहरी बल अहोरात्र महानगरवासीहरूको लागि सेवा, सुविधा, सुरक्षाको लागि खटिरहन्छ।
एकदम यो हाम्रो नेचर नै हो, हामी हाम्रो कामको नेचरभित्र नै पर्ने हो र हामी 24 घन्टा महानगरवासीहरूको समस्यालाई हामी तत्काल समाधान गर्नलाई खटिरहेका छौँ।
जसरी काठमाडौँ महानगर प्रहरी बलले चाहिँ बाटोका व्यापारीहरू फुटपाथलाई मात्रै उठाउँछ, लखट्छ भन्थे होइन, तर तपाईँहरूले छुट्टै एउटा स्थापित गरिदिनु भएको छ यति बेला।
होइन, यो सबै हाम्रो महानगर प्रहरीले सम्पादन गर्ने कार्यहरू हो। जस्तै अब सहरी सुव्यवस्था कायम गर्ने क्रममा जस्तै सडक पेटी अतिक्रमण गरेर बसेकाहरूलाई चाहिँ सडक पेटीमा पैदल यात्रीहरूलाई चाहिँ सहज आगमनको लागि व्यवस्था गर्ने होइन, अब सार्वजनिक जग्गाहरू अतिक्रमण गरेर बसेकाहरूलाई चाहिँ हटाउनेदेखि लिएर हाम्रो चाहिँ फैसला भइसकेका कुनै कामहरू चाहिँ कार्यान्वयन गर्नेदेखि लिएर यस्ता चाहिँ मनसुनजन्य विपद, आगलागी जस्ता विपदहरूलाई चाहिँ तत्काल प्रतिकार्य गर्ने काम हाम्रो हो र त्यो हामीले गरिराखेको छौँ।
हामी अन्तिममा छौँ, अन्तिममा महानगरवासीलाई कसरी सम्झिनुहुन्छ?
सर्वप्रथम त पहिलो कुरो महानगर प्रहरीले गर्ने जुन सम्पादन गर्ने कामहरू छ र महानगरवासीहरूको जुन समस्याहरू छ जुन हामीले समाधान गर्न सक्छौँ त्यसको चाहिँ हाम्रो हटलाइनहरू छ, त्यो हटलाइनहरूमा यहाँहरूको समस्या भनिदिनु होला र तत्काल हामी प्रतिकार्य गर्ने कोसिस गर्छौँ र गरिरहेको पनि छौँ र गर्नेछौँ।
बर्खाको समय छ, सुरक्षित रहनुहोला।
वर्षाको समय छ होइन, अब काठमाडौँका खोला नाला नदीहरू चाहिँ यो वर्षाको पिरियडमा बढ्छ र त्यो पानीहरू चाहिँ बस्तीमा छिर्न सक्छ। त्यस्तो भएमा हामीलाई तत्काल खबर गर्नुहोला, हाम्रो चाहिँ टिमहरू गएर तत्काल प्रतिकार्य गर्ने कामहरू चाहिँ गर्छ र गरिरहन्छ।
हस्, निकै नै धन्यवाद सर।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्।